केङ्गेज्यू। कलाकार सांस्कृतिक मञ्चको अध्यक्ष श्री पदम गुरुङलाई यस कार्यक्रमको अध्यक्षता गरी आसन ग्रहण गर्न दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हुन त यो कार्यक्रमलाई रोधीमय बनाउने हाम्रो विशेष चाहना पनि हो र तर पनि हामीले केही औपचारिक रूपमा चाहिँ त कार्यक्रम गर्नुपर्ने हुनाले हामी हाम्रो विशेष पाहुनाहरूलाई बाट शुभकामना लिएर हाम्रो रोधी साँझ सुरु गर्ने जमर्कोमा छौँ।
हाम्रो जुन चाहिँ सबै आउनुभएको छ अहिले यहाँ संस्थापक अध्यक्षदेखि लिएर सबै। नमस्ते नमस्ते। नमस्ते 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 भाउजू। नमस्ते।
नेपालमा बसेको झझल्को हामी दिन चाहन्छौँ, तर त्यसको लागि केही क्षण प्रतीक्षा गर्नैपर्छ। कार्यक्रमलाई छिटो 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 कुदाउने त भन्नुभएको छ, तर पनि केही बाधा अवरोधहरू कार्यक्रममा अवश्य पनि आएको रहेछ। त्यसको लागि हामी क्षमा प्रार्थी नै छौँ। खास भन्ने भनेदेखिलाई हामी यति बेला 7 बजेदेखि हामीले चाहिँ हाम्रो रोधीमा यहाँलाई चाहिँ बसाल्ने हाम्रो चाहना थियो, तर पनि अब केही ढिलो चाहिँ नेपाली समय भएर त्यही अनुसारले पनि गइन्छ होला। हामी खासै टाढा त छैनौँ, नजिकै छौँ। हामीसँग जम्मा पाहुनाहरूको स्पिचपछि हामी चाहिँ यहाँलाई रोधीमा बसाल्नेछौँ। तर त्योभन्दा अगाडि आजको यस रोधी कार्यक्रमलाई स्वागत मन्तव्य दिनको लागि म तमुस कलाकार सांस्कृतिक मञ्चका उपाध्यक्ष श्री कृष्ण गुरुङज्यूलाई मैले स्टेजमा निम्ताएँ। दशौँ वार्षिक कार्यक्रम गर्दैछौँ। सायद खास भन्ने भनेदेखिलाई हामी चाहिँ प्रत्येक 2 वर्षमा हामीले यो रोधी दशौँ एनिभर्सरीको हामीले केक पनि बनाएका छौँ र यहाँलाई यस केकबाट पनि एउटा मिठो सम्झनाका साथ मुख मिठाई पनि गर्नेछौँ। त्यसको लागि हामी केक काट्नको लागि म हाम्रो विशेष पाहुनाहरूलाई
तपाईँहरू तिनजना चाहिँ त्यो लाइनमा बस्नुहोस्।
10th anniversary of तमु कलाकार साँस्कृतिक मञ्च युके।
एकदमै धन्यवाद। तपाईँको ठाउँमा हामी यो प्रयास गर्दैछौँ। तमु कलाकार साँस्कृतिक मञ्च युके हामी यस्तो मञ्च बनाउन चाहन्छौँ जहाँ युकेमा बसोबास गर्नुहुने सम्पूर्ण कला प्रेमी साथीहरू, तमु कलाकार साथीहरू र गुरुङ समुदाय, सिङ्गो गुरुङ समुदायलाई एउटा मञ्चमा उभ्याउने, एउटा मञ्चमा बसेर दुःख सुख साट्ने, हाम्रो समुदायको बारेमा, हाम्रो वेशभूषाको बारेमा, हाम्रो कला संस्कृतिको बारेमा मन्थन गर्ने एउटा मञ्च बनोस् भन्ने हाम्रो अभिप्रायले हामीले आजभन्दा 10 वर्ष अगाडि स्थापना गरेको यो तमु कलाकार साँस्कृतिक मञ्चले दशौं वसन्त पार गरिसकेछ। तपाईँ हाम्रा कलाप्रेमी कलाकार साथीहरू, तपाईँ तमु कलाकार साथीहरू, तपाईँहरू सबैलाई हामी सदा हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, तमु कलाकार साथी मञ्चमा आबद्ध भइदिनुहोस्। जुन मञ्चले हाम्रो लोप हुँदै गइरहेको गुरुङहरूको भाषा, वेशभूषा, कला संस्कृतिलाई यो बिरानो सहरमा, यो अपरिचित ठाउँमा हामी हाम्रो कला संस्कृति, भाषा, वेशभूषालाई जगेर्ना गर्न सकौँ भन्ने हाम्रो अभिप्राय थियो। जमर्को गर्दैछौँ। त्यसैले म आज फेरि एज अ कोअर्डिनेटरको हिसाबको तर्फबाट यदि हाम्रो प्रस्तुतिमा अति हाम्रो व्यवस्थापनमा कुनै कमी कमजोरी भएमा म क्षमा माग्दै पुनः फेरि यहाँहरूको सल्लाह सुझाव साथ सहयोगको अपेक्षा राख्दै आजको साँझ शुभ रहोस्। आजको यो रोदीमय कार्यक्रममा हामी रोदीमय बनाएर अझ हामी यो रोदीलाई अझ रमाइलो गर्नेछौँ तपाईँहरूको साथमा भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्ष। नानीहरूले यसरी नै तमु संस्कृतिलाई बचाइरहने हामीले आशा लिएका छौँ।
पेसा अनुसार चाहिँ उहाँहरूलाई बिदाई गर्ने कार्यक्रम आदेशज्यूबाट गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ यो बिदाईको पा र के चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। ओ ल है, यो राम्रो प्रस्तुतिको लागि आजलाई एकदमै धन्यवाद। रमता बहिनी, रेदोए आफ्रोब, रेदोए आफ्रोब, कुनिए आतोब, मिए आफ्रोब, जुए आतोब माया लामा ओ कङ्ग्या त कङ्ग्या अब फेरि ल। अब अर्को प्रस्तुतिको लागि निता बहिनी हामीसँग के छ? अर्को सामु अर्को प्रस्तुति लिएर आउँदैछौँ र यसमा हामीलाई साथ दिँदै हुनुहुन्छ दोया विष्णु गुरुङ।
धन्यवाद मेरो भीम भाइ। Thank you मेरो भाइ। Thank you very much. धन्यवाद। गालातिर घुसार्दै दाइले त। त्यहाँ मोबाइल हेर।
रोदीमय बनाउने हाम्रो विशेष चाहना पनि हो।